तपाई शुभ विवाह, व्रतबन्ध र अन्य अफिसियल तथा शुभ कार्यक्रमको फोटो खिच्न तथा भिडियोग्राफी गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। यहाँ स्टुडियोग्राफी photo, visa photo, passport photo तथा अन्य भिडियोग्राफीसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गरिन्छ। ओम डिजिटल फोटो सर्भिस, नयाँ बानेश्वर, ठुलो खडी बोर्ड। फोन नम्बर 014115624985109179 9। omstudio499@gmail.com। धन्यवाद।
आजकल धेरै बिजी हुन थालेछौ। कहाँ धोका हुन्छ र?
सरिता, तिमी यहाँ?
आइपुगेँ नि म पनि तिम्रो चर्तीकालाई हेर्न। भर्खर कार्तिक लाग्दो रहेछ होइन यहाँ? आजै लगेर जाउँ न घरतिर, कर्मकाण्ड गरौँला। घर भित्राउने म छँदैछु। मलाई थाहा थियो तिमीले बारम्बार मेरो फोन कट गर्नुको कारण, त्यही भएर म समयभन्दा अगाडि नै यहाँ आएकी हो। धेरै सुनेर देखे पनि बिहे पश्चात परदेशीका युवा युवतीहरूको कथा, परिस्थिति र भोगाइहरू, तर मैले आज आफैले नै भोग्नुपर्छ भनेर सोचेकी पनि थिइनँ। तिम्रो हेल्थले साथ नदिएपछि घरको आर्थिक स्थितिकै सुधार गर्न सक्छु कि भनेर माइतको इच्छा विपरीत आफ्नै खुसीले परदेशीकी थिएँ। तर तिमीले बुझेनौ। हुन त लोग्ने मान्छेको जातै त्यस्तो, जता पानी देख्यो त्यतै मुख गाड्छन्, चाहे धाराको होस् या कुवाको होस्। तिमीलाई के थाहा त्याग, तपस्या र भोगाइहरू। तिमी त एउटा स्वार्थलिप्त पुरुष त पर्यौ।
सरी सरिता, सरी, त्यसो नभन। अब आइन्दा यस्तो गल्ती म कहिले पनि गर्ने छैन।
चाहिँदैन मलाई ती तिम्रा झुटा र गलत बाचाहरू जसले मुटुमा काँडा जसरी नै घोचिरहन्छ। तिमी यस्तो होलौ भनेर मैले एक रत्ती पनि सोचेकै थिइनँ। सायद समयले पनि होला तिमीमा परिवर्तनका नयाँ मुनाहरू पलाएका। सायद म आएर नै तिमीलाई डिस्टर्ब गरेँ होला। तिमी हिँडिरहेको आफ्नो बाटो सम्हाल, म आफ्नो बाटो रोज्छु।
प्लिज सरिता, त्यसो नभन न। अब आइन्दा म यस्तो गल्ती कहिले गर्ने छैन। सरिता,
तिमीलाई।
के गर्ने के गर्ने, जिन्दगी त यत्तिकै बित्ने भयो नि। कसैको भर नहुने भयो अब, मन हुनेको त अस्तित्व नै नहुने भयो नि। अनुहारको पछि लाग्ने यो भिडमा हामीहरूको त अर्थ नै नहुने भयो। के गर्ने होला त? अब यो केटाहरूको पछाडि लाग्यो भने जिन्दगी नै यत्तिकै बित्ने रहेछ। अब यस्तो गर्नुभन्दा त आफ्नो व्यवसाय गर्नु पर्ला जस्तो छ।
धेरै दिनपछि पो सम्झिस् त केटा, के भयो ल भन।
के हुनु नि, जिन्दगी बर्बाद छ। घरमा श्रीमती आएर
तँ मलाई नै त्यस्तो। अब घरको खाना छोडी छोडी बाहिर खानामा लागेपछि कहीँ हुन्छ त? घरमा बुढी भइगयो,
केही आइडिया निकाल्छ कि भनेर भनेको उल्टै कराउँछ।
के चाहिँ सोच्ने होला त यसलाई। ल एउटा आइडिया सुन त केटा।
ल जाउँ त्यसो भए।
मैले तिमीलाई कता देख्या?
मलाई के थाहा, मैले त तपाईँलाई कहीँ देखाएको छैन।
होइन, मैले तिमीलाई देखेको छु। कता देख्या?
ह्या, मैले देखाएको छैन तपाईँलाई।
होइन, मैले तिमीलाई कता त देखेको छु हौ।
ह्या, के पारा हो तपाईँको? म पुलिसलाई कल गरौँ?
पुलिसलाई चाहिँ नभन, त्यत्रो गीतकार नाच्ने अनि नेतालाई त छोडेर मलाई छोड्छ पुलिसले। म एक्लै बसेर सोध्छु बरु।
कस्ता कस्ता मान्छे भेटिन्छ बा।
भाउजू, ओ भाउजू, अमृतलाई केटाहरूले।
के भो बाबु अमृतलाई?
तपाईँ आफै हिँड्नुहोस् न।
पासा कति रमाइलो कुरा मात्रै गर्ने, रमाइलो मात्रै गर्ने, जहिले यसो सिरियस कुरा पनि गर्नु पर्यो क्या। ल
के भयो पासालाई फेरि एक्का?
के हो नि पासा, उसलाई आश्चर्य लागेको कुराहरू सबै कपी गर्न चाहन्थ्यो क्या।
यसो गरौँ पासा, अब दुई चारवटा डायलग पेरेर छोडिदिउँ, बालै भएन नि।
सहरी वातावरणसँग धेरै घुलमिल हुने कोसिस गरिरहेको छ, तर धेरै गाह्रो भइरहेको छ यार त्यो मान्छेलाई।
पासा, ऊ मेरो पनि साथी हो, उसले दुःख पाएको हेर्ने रहर छैन मलाई पनि। मुखले जे बोल्छु मन र व्यवहारमा छैन मेरो। यो सहर तिमी र म हामी दुवैले भोगेको ठाउँ हो। सम्झ त पासा, पहिलोचोटि काठमाडौँ आउँदाखेरि केटाको टोयलेट सम्झेर केटीको टोयलेटमा छिरेर कुटाइ खाएको सम्झ त। परिवर्तनको लागि केही गर्नुपर्छ पासा। अब
ल ल पासा, अब तिमी के गर्छौ गर, ऊ आउँदैछ त्यो पनि।
होइन हौ केटा हो, फेरि आज कुन चिज खुवाएर झुक्क्याउने विचार छ?
तँलाई फेरि के खुवाउनु पर्यो? तेरो लागि आजबाट केही व्यवस्था हुँदैन हामीबाट। आजबाट तेरो बाटो अलग, हाम्रो बाटो अलग।
साला कात्तिकै ठुलो कुरा गर्छस्।
पासा उसले ठिक भन्दैछ यार, तिमी आफ्नो बाटो लाग। पासा जाउँ।